नमस्कार, सजिलो लाइफमा तपाईलाई स्वागत छ। सजिलो लाइफलाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला, साथमा बेल आइकन पनि क्लिक गरिदिनुहोला। हामी मध्ये धेरैले चिसो हुने बित्तिकै त्यही खाना तताइरहन्छौँ। सामान्यतया पहिले नै बनाएको खाना फेरि खानाका लागि ताजा बनाउनु पर्यो भने तताउने गरिन्छ, तर चिसो भइसकेको कतिपय खानेकुरा फेरि ताजा बनाएर खानु स्वास्थ्यका लागि खतरा हुन सक्छ। खानालाई पटक पटक तताउँदा त्यसमा रहेको पौष्टिक तत्त्व नाश हुने मात्र नभई कतिपय अवस्थामा रासायनिक प्रतिक्रिया समेत भएर हानिकारक तत्त्वमा बदलिन सक्छ। त्यसैले पटक पटक तताउन नहुने खानाको विषयमा एक जानकारी लिएर आएको छु। नम्बर 1, पालुङ्गो। पालकमा नाइट्रेट नामक तत्त्व हुन्छ जुन तताउँदा विषाक्त तत्त्वको रूपमा बदलिन सक्छ। त्यसैले पालकलाई नतताउनु होला फेरि। नम्बर 2, सलगम। यसमा नाइट्रेटको मात्रा धेरै हुन्छ जुन शरीरका लागि राम्रो मानिन्छ, तर यसलाई फेरि तताउँदा यो हानिकारक तत्त्वमा बदलिने सम्भावना एकदमै बढी हुन्छ। नम्बर 3, अन्डा। अन्डालाई धेरै तापक्रममा ततायो भने विषालु पदार्थ भइदिन सक्छ। त्यसैले एकपटक गरम पानीमा उमालेको अन्डालाई फेरि तातो पानीमा उमालेर तताउनु हुँदैन। यसरी खाँदा पेट बिग्रिने सम्भावना अत्याधिक रहन्छ। नम्बर 4, मसरुम। मसरुम लामो समयसम्म चिसोमा राखेको खाँदै नखाँदा राम्रो हुन्छ। यो धेरै सेन्सिटिभ तरकारी हो। यसमा प्रोटिनको मात्रा उच्च हुन्छ जुन चिसो भइसकेर फेरि तताउँदा बिग्रिने डर असाध्यै धेरै हुन्छ। नम्बर 5, चिकन। मानिसहरू चिकन फेरि तताएर खान खुब रुचाउँछन्, तर यसमा प्रोटिनको मात्रा धेरै हुने भएकोले चिसोबाट फेरि गरम गराउँदा प्रोटिन टक्सिक नामक तत्त्वमा बदलिन सक्छ। त्यसैले चिकनलाई फेरि नतताउनुहोला। नम्बर 6, आलु। आलु स्वास्थ्यका लागि असाध्यै राम्रो मानिन्छ, तर यसलाई पकाएर लामो समय फ्रिजमा राखेर फेरि तताउँदा भने हानिकारक हुन सक्छ, किनभने यसमा रहेको पोषक तत्त्व विषाक्त तत्त्वको रूपमा बदलिन सक्छ। त्यसैले आलुलाई पनि फेरि नतताउनुहोला। सजिलो लाइफलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।